Good evening all of you होइन। म चाहिँ आज मङ्गलबारको हटियामा जाँदैछु। अनि म मङ्गलबारको हटियामा किन जाँदैछु होइन, के गर्न जाँदैछु भन्नुहुन्छ भने म मङ्गलबारको हटियामा चाहिँ मेरो छोराको पाडाहरूको मुखरी चाहिँ एउटाको चाहिँ अलिकति टाइट भइदिएछ। अनि यो नाकमा घाउ भएको कारणले म त चेन्ज गरिदिएँ it's okay, नभएदेखि अर्को किन्न जाँदैछु होइन। अनि त्यसपछि अब त्यो पुरानोको चाहिँ अब पछि जुन पाडाहरू सानो सानो ल्याउँछु उसको लागि चाहिँ युज हुन्छ, अनि त्यसको लागि पनि अब युजलेस चाहिँ हुँदैन होइन। अनि त्यसपछि फर्सीहरू मैले अब उम्रिन्छ कि उम्रिँदैन भनेर मैले थोरै ल्याएको थिएँ नि त। लास्टमा फर्सीहरू सबैजना उम्रियो, एउटै बिउ खेर गएन। त्यही भएर म चाहिँ फर्सीको बिउहरू पनि अब अलिकति धेरै ल्याएर मजाले फलाएर खाने यसो निश्चयका साथ म फर्सीको बिउहरू पनि लिन जाँदैछु है। हस्, यो चाहिँ मेरो चाहिँ दारा है, सबै डोर क्लोज गर्ने हो अनि जाने हो।
हो केही नबोली नजिक आउन गाह्रो हुन्छ सानो, नबोलेरै माया लाउन।
मुखारी बेगर चाहिँ होइन तान्नु पनि नसकिने रहेछ, उतातिर घचेट्नु पनि नसकिने रहेछ। फुइँ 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 हामीलाई त यता पनि तानिदिन्छ उता पनि तानिदिन्छ होइन। त्यही भएर ल्याउनै पर्छ है, जसरी पनि हामीलाई चाहिँ बाध्यतै छ। बाजे घाँस लिएर आउनुभएको ए, त्यही भएर म चाहिँ छिटो छिटो जाँदैछु। मुखारी ल्याएको घाउै घाउ भएर त्यो मुखारी नै लगेर जाँदैछु कि अर्को ल्याउनु पर्यो ठुलो। घाउै घाउ भयो बाजे, के गर्नु, एउटालाई चाहिँ मिल्यो एउटालाई मिलेन, त्यही मुखारी के गर्नु। कसरी?
उत्रै छ, उत्रै छ, अलिकति
ठुलो है, ठुलो है, अनि अलिक ठुलै चाहियो, टाइट भयो क्या, योभन्दा ठुलो चाहियो मलाई।
अब
हामी जान्छु फर्सीको बिउ चाहिँ सबै मैले तयार पारेको बिउहरू है।